नमस्ते, यहाँहरूलाई सुशील फुडमार्टमा स्वागत छ। आज हामीले घोङ्गी बनाउन गइरहेछौँ। यो भाषामा थारू भाषामा घोङ्गी भन्छ र इङ्ग्लिसमा विङ्कल भन्छ। हजुरहरूले राम्रोसँग स्किप नगरिदिनु हेरिदिनु होला। एकदमै लो सेचुरेटेड फ्याट हुन्छ, पोटासियम, म्याग्नेसियम र भरिपूर्ण हुन्छ र यो हाड जोड्नेको लागि पनि एकदमै राम्रो हो। यो घोङ्गी भन्छ यसलाई, यो घोङ्गी हो। सबभन्दा पहिला यसको पर्छ यसरी यसरी काट्दै जाने हो, यसरी काट्दै जाने हो। यो अघि हामी सबै काट सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद यहाँहरूलाई।
लाइक।
र यसलाई चाहिँ हामीले अब काटिसकेपछि यसलाई यसरी मार्नुपर्छ। लगभग 10 देखि 15 मिनटसम्म मार्नुपर्छ। यसको जो बाहिरको हरियो हरियो लेउ हुन्छ सबै निकाल्नुपर्छ यसको।
यसलाई पखालेर 15 मिनटसम्म उसिन्नुपर्छ अनि फेरि सफा गर्नुपर्छ 2-3 पानीले।
हरियो खुर्सानीको पेस्ट छ यसमा, त्यो चाहिँ हालेर त्यस्तै गरौँ।
कराईमा तेल हालेर कराई तताउँदै गर्नुपर्छ। कराईमा प्याज, करी पत्ता र तेजपत्ता हालेर भुट्दै गर्नु।
2-3 मिनटसम्म हामी भुटौँ। त्यति चाहिँ हामी यो घुङ्गीलाई पखालौँ। घुङ्गी बोइल पखाल्छौँ। अब तपाईँहरूलाई फुर्सद हुन्छ भने तपाईँले सकेसम्म यसको
यसको ढक्कनी निकाल्ने होला।
अब टमाटर एड गर्दैछु यसमा। 2 मिनटसम्म यसलाई अलिकति भुटौँ। अब हामीले यसमा बेसार 1 चम्चा जति र नुन चाहिँ स्वाद अनुसार हालौँ। यसको अलिकति हिट चाहिँ अलिक सानो पारिदिउँ। मसलालाई एकछिनसम्म भुटौँ 4-5 मिनटसम्म। मसला मजाले पाकेपछि अनि यसको मिठो बास्ना आउँछ। अब यो उसिनेको घुङ्गी चाहिँ यसमा हालौँ। राम्रोसँग हाल्नु होला, त्यसको छेप्ने चाहिँ तपाईँको ढक्ना चाहिँ नजाओस्। 5-7 मिनट यसलाई मजाले पकाउँ, त्यसपछि छोपिदिनुपर्छ। हालेर खान सक्नुहुन्छ। हाम्रो यो घुङ्गी रेडी भयो खानको लागि। यो कसरी खाने भने म देखाउन गइरहेको छु। यसरी मुखबाट यसलाई चुस्नुपर्छ। यसरी निस्क्यो। यो साह्रै मिठो भएको छ।
If you like video, like, share and subscribe.